Hello everyone, welcome back to my channel. आज चाहिँ म विशेष एउटा हस्पिटलमा जाँदैछु हैन। यो नाकको चाहिँ एलर्जी भइरहेछ। लगभग यो एलर्जी भएको एक वर्ष भइसक्यो है। अब यो के कारणले भयो त्यो चाहिँ थाहा छैन। त अलिकति मौसम चेन्ज हुने बित्तिकै अलिक कोल्ड भयो कि पुरा नाक टालिन्छ क्या। अनि यो एकदमै समस्या झन् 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 बढ्दै गयो हैन। पहिला औषधि पनि खाएको हो हैन, तर त्यो औषधिले पनि भएन। सो म लगभग एक वर्ष भइसक्यो यो स्प्रे युज गरेँ है। पहिला चाहिँ एकचोटि स्प्रे युज गर्दा हुन्थ्यो भने अहिले दुई तिनपल्ट गर्नुपर्छ क्या। यसको डोज चाहिँ झन् बढी बढी भइरहेछ क्या। अनि एकदम सुत्दा पनि हैन, राति नाक टालिने हैन, अनि काम गर्दा पनि टालिने हैन। फेरि मेरो कम्पनीमा त मास्क लाउनु पर्छ है। त्यो मास्क लाउँदा नाक टाल्यो भने यस्तो गाह्रो हुने क्या हैन, एकदम गाह्रो भइरहेछ। यो औषधि भएन भने त मलाई त एकदम गाह्रो हुन्छ। अनि धेरैपल्ट बाफहरू पनि लिएँ हैन, के भएन क्या। अब यो मेरो पहिला चाहिँ पिनास भएको थियो हैन, आजभन्दा 6-7 वर्ष अगाडि। त्यो पिनासको चाहिँ एकदमै राम्रो उपचार गरेर निको भएको थियो। अब त्यही बल्झ्यायो कि हैन, अहिले पनि घरिघरि चाहिँ अलिकति चिसोमा निस्क्यो भने एक पाटो चाहिँ पुरा दुखिरहेको हुन्छ कि चिसोले। त्यो चाहिँ रेगुलर चाहिँ हुँदैन, कहिलेकाहीँ हैन। नाक सम्बन्धी प्रब्लम चाहिँ हैन कोरियामा लगभग प्राय अधिकांशको हुन्छ है। अब कसैको पेटको समस्या हुन्छ हैन। अब मेरो पेटको समस्या पनि थियो हैन, तर मैले त्यसलाई आफै हैन एक्सर्साइज गरेँ हैन, खानामा चाहिँ ध्यान दिएँ हैन, डेली फुड्सहरूमा ध्यान दिएँ, त्यो चाहिँ आफै निको भइरहेछ है। तर यो नाकको चाहिँ मैले के गर्न सकिनँ कि अब मैले यसको थेरापी पनि गरेँ हैन, प्रेसर थेरापी गरेँ युट्युबमा हेरी हेरी, तर अझ पहिलाभन्दा चाहिँ अलिकति सुधार चाहिँ भयो, तर एकदम गाह्रो हुन्छ क्या। सो म आज चाहिँ अब स्पेसल नाक कान घाँटीकै हस्पिटलमा जाँदैछु। मैले फोन पनि गरिसकेँ हैन। ठुलो हस्पिटल त होइन, सानो क्लिनिकमा हो है। पहिला क्लिनिकमा जाने, निको भएन भने पछि ठुलो हस्पिटल जाने भन्ने हो। सो म अब निस्किँदैछु यहाँबाट, साइकलबाट जान्छु होइन, नजिकै हो। पानी पनि पर्न लागिरहेछ, सायद पानीले पिट्छ कि जस्तो पनि लागिरहेछ है। मौसम आज अलिकति खराब छ, यतातिरको मौसम यस्तो छ क्या, क्लाउडी नै छ। सो त्यही हो। अब अलिकति अस्वस्थ प्रायः कोरियामा आएपछि अस्वस्थ नै भइन रहेछ क्या, अधिकांश एउटा न एउटा रोग चाहिँ हुने रहेछ क्या। मैले त यत्रो वर्ष मलाई के नभएको होइन, अहिले आएर एलर्जी भइरहेछ है, एकदम समस्या भइरहेछ होइन। मेन कुरो पेट होइन, पेट र त्यही नाकै समस्या हुँदो रहेछ क्या। कसैको ढाड दुख्ने होइन, तर मेरो चाहिँ अब अहिले नाकको प्रब्लम भयो। सो म जान्छु होइन, यहाँहरूलाई म जे जे देख्छु देखाउँदै जाँदैछु है त। ओके, अब राइडमा भेटौँ।
काम भइरहेछ, काम धमाधम भइरहेछ। मेरो छुट्टी छ नि त, त्यही भएर हो। ल मेरो 3 दिन छुट्टी थियो होइन, 3 दिन छुट्टीमा आज म निस्किँदैछु। अब हिजोसम्म पानी परिरहेको थियो, आज पनि मौसम चाहिँ खराबै छ है। म हिजै हस्पिटल जाने भनेको त भएन क्या, अब बाध्यताले निस्किनु पर्ने भयो। नजिकै छ, टाढा छैन। यहाँनिर काटिसकेछ हौ यो सर्खण्डो। ओहो, मौसम त यस्तो चेन्ज भइरहेछ कि पुरै चिसो भइसक्यो क्या अहिले त। हिजो अस्तिसम्म कस्तो गर्मी थियो नि त, अहिले त पुरै चेन्ज भयो, चिसो भइसक्यो। पानी पर्या परै छ है, त्यस्तो ठुलो पानी त परेको छैन, तर पनि पानी परिरहने क्या, मसिनो पानी पनि परिरहने। हिजो दिउँसोभर पऱ्यो है, यो आज पनि सायदै अब राति पानी पर्छ होला। यो वर्षको चाहिँ छुट्टी चाहिँ यस्तै भयो क्या, पानी पर्या परे, पानी पर्या परे, त्यस्तो ठुलो चाहिँ परेको छैन यो वर्ष। म त यार रोगी भयो रोगी, नाकमा एलर्जी आएर यार काम गर्न यस्तो गाह्रो हुँदैन यार। धुलोले हो कि है, मेरो त फेरि त्यो धुलोको काम हो होइन, त्यही भएर मलाई त्यो धुलोकै कारणले हो भने चाहिँ फेरि बाध्यताले कम्पनी चेन्ज गर्नुपर्ने हुन्छ क्या। अब फेरि अहिलेको सिचुएसनमा ठ्याक्कै कम्पनी चेन्ज गर्न पनि गाह्रो छ क्या, कोरियामा काम छैन नि त, अनि गाह्रो छ, काम पाउँदैन है। कति साथीहरू चाहिँ जब सेन्टरमा त्यतिकै बसिरहेको छन् होइन, काम नपाएर। गाह्रो छ नि हौ परदेशी जिन्दगी यार। यहाँ चाहिँ स्पिडमा जानुपर्ने हुन्छ। म आज साइकल लिएर कस्तो टाढा जाने मन थियो क्या, 60-70 किलोमिटर जाने सोच थियो। मौसम सफा भएको भए होइन। तर मौसम नि ठ्याक्कै बिग्रेको होइन। अघि राति सुते पनि ढिलो भयो क्या। अब राति चाहिँ किन ढिलो भयो भने हिजो नेपाल र कतारको म्याच थियो नि त, क्रिकेट म्याच। त्यो म्याचले गर्दा चाहिँ ढिलो भयो होइन। त्यो म्याचको बारेमा अलिकति कुरा गर्दै जाउँ त। अनि हिजोको म्याच कसले हेर्नुभयो गाइस? आमामा, म त हिजोको म्याच अनि अस्ति युएको म्याच है, अझ युएको म्याच भन्दा पनि हिजोको म्याच क्या, आमामा नेपालले हारिसकेको थियो क्या, पुरै हारेको थियो क्या। म त त्यो 112 113 रन पुर्याएपछि त कतिपल्ट मेरो ल्यापटप अफ गर्दै अन गरेँ क्या, नहेर्ने भनेर। फेरि चित्त नबुझ्ने होइन, फेरि अन गऱ्यो, फेरि हेऱ्यो है। धन्न यार सन्दीपले विकेट झारेपछि बल्ल शान्त भएको क्या। आमामामा कसम यार, म नेपाली भ्युवर्सहरूले त्यतिकै भन्ने होइन नि त, नेपालको म्याच हेर्नलाई मुटु चाहिन्छ भन्छ नि, साँच्चै मुटु चाहिन्छ क्या। कतिखेर के हुन्छ थाहै हुन्न क्या। अब हिजो ब्याट्सम्यान्सको त्यस्तो राम्रो थिएन क्या, हेरौँ त जसको आशा थियो होइन, तिनीहरू सुरुमा विकेट खाइदियो। धन्न कप्तानले चाहिँ 53 कि कति 58 पुर्याएर त्यति योगदान दिएको थियो है। ब्याट्सम्यान्सको सबभन्दा खत्तम हिजो थियो क्या, हिजो खतरा हान्नु पर्थ्यो यार। हट, तर ठिक छ, जित बनेको जितै हो होइन। लास्टमा आएर जे भए पनि आशा जीवितै राखिदियो है, त्यो खुसीको कुरो हो होइन। कतारलाई रोक्दो 141 रनमा, त्यो अन्तिम बलमा छक्का मात्रै हाने भए सकिन्थ्यो क्या। आमामामा, हिजोको म्याच त यार त्यो मुटु कमाउने म्याच थियो यार। कसम भने यार, म त 6-7चोटि ल अन अफ गर्दै मैले ल्यापटप अन अफ गर्दै गरेँ क्या, हेरेँ क्या। त्यो धान काटेको चाहिँ यो देखाउनु पर्ने हो है। कोरियामा यसरी धान काटिरहेको हुन्छ। अब यिनीहरूलाई यो खिचौँ भने पनि गाली गर्छ क्या, किन खिचिस् भन्छ र। यो मेसिनले धान काटिरहेको छ क्या, मेसिन चाहिँ उता परिराखेको छ होइन। अब सायद म यो आयो भने म एकचोटि देखाउँछु धान कसरी काट्छ भन्ने कुरो। ए हाम्रो नेपालमा त मान्छेले हँसियाले लम्की लम काट्ने हो नि त, यतातिर त्यस्तो हुँदैन हौ मेसिनले। त नेपालमा पनि सायद आइसक्यो होला है धान काट्ने मेसिनहरू, आज जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रविधि कहाँबाट कहाँ पुगिसक्यो क्या, हामी यार अझै कहाँ छौँ है। त्यो माथि देशको अवस्था अहिले खराब भइरहेछ। धन्न क्रिकेट हाम्रो नेपाली टोलीहरूले चाहिँ अलिकति होइन घाउमा मलम लगाइरहेछ, त्यही गर्वको कुरा, त्यही खुसीको कुरा होइन। आगामी पक्कै पनि वर्ल्ड कप खेल्ने सुनौलो अवसर नेपालीले पाएको छ। होप गरौँ, आशा गरौँ। त यही स्थिति हो भने चाहिँ गाह्रो छ, तर अब अर्को वर्ष हो नि त, त्यो वर्षभरि चाहिँ एकदम मिहिनेत गर्नुपर्ने हुन्छ हाम्रो नेपाली क्रिकेट टोलीहरूले। सो अग्रिम बधाई होइन। अब अहिलेको क्वालिफायर राम्रो ट्रफी जितेर आओस्, शुभकामना छ। यसरी नै सम्पूर्ण नेपालीले खुसी दिनुहोला। अबको अलिकति आशा लाग्दो भने नेपाली क्रिकेट टोलीमा छ है, म एकदम रेस्पेक्ट गर्छु होइन, म मेरो ठाउँबाट, साथै हाम्रो सम्पूर्ण प्रवासबाट होइन। यसरी नै चाहिँ नि नेपालीहरूको मन जित्नुहोस्। धान त धान त कहाँ मजाले काटेको यार। ठ्याक्कै धान चाहिँ त्यहाँ भित्रै चाहिँ झारिरहेको हुन्छ क्या, अनि भुस मात्रै निकाल्छ क्या। पब्लिक गाडी आयो क्या। अब यो पब्लिक गाडीहरू यहाँ गाउँ गाउँ छिर्छ क्या, पब्लिक गाडी हो यो। ल यसरी चाहिँ अब यहाँ धान काट्छ क्या होइन। अब हाम्रो यस्तो खालको प्रविधि पनि आउनु पर्यो नेपालमा पनि। 8-10 जनाले गर्ने काम त यसले घन्टामै गरिदिन्छ नि त। 8-10 जना होइन, दिउँसोभरि काट्यो भने जति काट्छ नि त्यो त एक घन्टामा काटिदिन्छ क्या यसले। धान पनि त्यही पछारिदिन्छ होइन, धानभित्रै अनि भुस छुट्टै है, त्यस्तो हुन्छ। धान पछार्नु पनि परेन, अटोमेटिक मेसिनले पछारिदिइहाल्छ। अब यतातिरको धानहरू पनि काट्छ होला सायद, अब पाकिसक्यो धानहरू सबै होइन। यो धान काट्दै गरेको त मैले पनि अहिलेसम्म चाहिँ देखेको छुइनँ। अब जति मैले देखेँ होइन, युट्युबतिर होइन, टिभीतिर देखेँ हो है। अब यो यतातिर यो धानहरू सबै पाकिसक्यो होइन, यो धानहरू पनि काट्ने त्यसरी नै हो होइन।
अब यो चाहिँ कसरी काट्छ यो चाहिँ थाहा भएन। यहाँ चाहिँ सबै धान लडिरहेको छ है, सायद यो पनि त्यो मेसिनले नै काट्छ होला अटोमेटिक। सो त्यही हो, प्रविधि कहाँबाट कहाँ पुगिसक्यो है। हामी कहाँ कहाँ छौँ यार, दुःख लाग्छ हौ, दुःख लाग्छ। वेट, टनलाभित्र सब्जी साग उत्पादन गर्दैछ। ल गाइस, म चाहिँ ठ्याक्कै अहिले अलिकति माथि हाइटमा आइपुगेँ होइन। म जाने भनेको ऊ त्यो अपार्टको पछाडि होइन, निकै तल जानुपर्छ। अनि त्यहाँ हस्पिटल छ होइन, मैले फोन गरिसकेँ है। सो यो उकालो छिराउन गाह्रो भयो क्या, पुरा यस्तो छ नि त। सबैभन्दा हाई गियरमा साइकल राखेर आउनुपर्छ, गियर चेन्ज गरेर होइन। म त्यहाँ पुग्छु त्यो पारिपट्टि होइन, त्यहाँबाट अनि सर्लक्कै फेरि म रुम जान्छु। मौसम त साइक्लिङ गर्नलाई एकदम रमाइलो मौसम हो होइन, तर पानी पऱ्यो भने चाहिँ दिमाग खराब हुन्छ यार। कति राम्रो माथि देखियो क्या, हेरौँ त यो माथि कस्तो राम्रो देखियो होइन। माथिबाट जङ्गल है, त्यहाँबाट मुनि घरहरू होइन। मलाई यस्तो यस्तो ठाउँमा घर बनाउनु मन लाग्छ क्या, क्या दामी देखिन्छ। ऊ त्यो माथिको टावर छ नि, त्यहाँ म गइसकेँ हो, पुगिसकेँ हो होइन। त्यसको भिडियो पनि छ युट्युबमा, हेर्नु होला। हाइकिङ भनेर त्यसको टाइटल छ क्या अरे, हेरिदिनु होला एकचोटि होइन। यो यतिखेर ठ्याक्कै मौसम खुलिदिने भयो, क्या आनन्द हुन्थ्यो है, क्या रमाइलो हुन्थ्यो। अब पछि त यहाँतिर त होइन पुरा हिउँै हिउँ हुन्छ। अब 2-3 महिना पछाडि, अहिले अक्टोबर नोभेम्बर डिसेम्बर, अब 2 महिना पछाडि त यहाँतिर हिउँै हिउँ हुने हो। साग उत्पादन भएर छ। मैले आज चाहिँ मेरो भिडियोमा होइन, मेरो क्यामेरामा मैले युज गरेको छुइनँ क्या माइक। त्यो मेरो डिजे माइक नोइज क्यान्सलेसनमा राख्यो भने अलिक कस्तो भोइसै कस्तो आउँदो रहेछ क्या, त्यो राखेको छुइनँ। यो घर हिजो अस्ति बनाएको थिएन, घर उठाइसकेछ त। आमामामामा के हो, घर त एकछिनमै बनाउँछ हौ यार, खाली थियो यो जग्गा यार हिजो अस्ति। यो सर र म देखाउँ कि क्या हो, एकचोटि देखाउँछु ल। यो चाहिँ कस्तो भने पुरै गार्डन हो क्या। यहाँतिर चाहिँ एक्सर्साइज गर्ने, घुम्ने, रनिङ गर्ने त्यस्तो ठाउँ हो। दामी बनाइरहेछ। यसको मुनितिरबाट फुटबल ग्राउन्ड बनाएको छ होइन, दामी छ। ल केही बल खेल्ने यहाँ एक्सर्साइज गरिरहेछन् क्या सबैजना। योभन्दा यता त बाटो छैन रहेछ यार, त्यो माथितिर चढ्नु पर्ने रहेछ। यसो म साइकललाई फनक्क फन्काएर म जान्छु। यहाँको मान्छेहरू एक्सर्साइजमा चाहिँ एकदमै ध्यान दिन्छ क्या, हेल्थमा चाहिँ है। हेल्थ is wealth भन्ने खालको सोचाइ छ क्या। तर वास्तवमा हेल्थ is वेल्थै हो क्या। हेल्थ छ भने त एभ्रिथिङ छ क्या, हेल्थ छैन भने केही छैन क्या। ल मेन हाइवेतिर म आइसकेँ। यहाँबाट म सर्लक्कै म्याप हेर्नुपर्छ, फेरि म्याप हेरेर जानुपर्छ कुन क्लिनिकमा हो। यस्तो दामी देखिन्छ है अब यो जुन रुख छ नि, यो रुखको पात झर्ने बेलामा यहाँ टमक्क यहाँ पहेँलो हुन्छ है, क्या दामी देखिन्छ क्या। योपल्ट म भिडियो बनाउनु छ, म भिडियो बनाउँछु। अनि हौ यहाँबाट बाटो काट्नु मिल्दैन, अनि परतिरबाट बाटो काट्छु म, त्यहाँबाट सट्टै तर जाने हो, सिधै स्ट्रेट पुगिन्छ ठाउँतिर। बाटोघाटो कति सफा छ है। यो त्यस्तो सिटी पनि हो, पुरै सिटी होइन क्या, यो गाउँ गाउँ टाइपको हो क्या, क्या दामी देखिन्छ। यो साइक्लिङ लेन हो फेरि, यहाँबाट लेन सिधा छ। म चट्ट माथि माथिबाट च्याप्दै जान्छु। म पल्लो साइडबाट जानुपर्ने हो, वल्लो साइडमा कुदिरहेको छु क्या। कुद्न चाहिँ आफ्नै लाइनमा कुद्नु पर्ने हो, कुद्न चाहिँ बाटो चेन्ज गर्छु होला परतिर कताबाट। यो चाहिँ जोआम सहर भन्छ है, मेरो कम्पनीबाट नजिक हो। हामी प्रायः यो सहरमा चाहिँ हामी सपिङ गर्न आउँछौँ, के के चाहिन्छ होइन, किचनका सामानहरू। अब त्यस्तो उसकै लागि चाहिँ छैन फेरि, पुरो लत्ता कपडा त दामी किन्छु भन्यो भने त्यो चाहिँ प्रायः यहाँ त्यति हुँदैन। म पल्लो साइडबाट हिँड्नु पर्ने, वल्लो साइडमा हिँडिरहेको छु क्या, यो मेरो साइड होइन नि त। ठिक छ, केही छैन। अन्त बजार लाग्दो रहेछ त हौ यता त, अझ के भयो, पुरो बजार लाग्दो रहेछ नि त यतातिर त। ओहो, अब अरू बेला छुट्टीको दिन चाहिँ होइन विद्यार्थीहरू देखिँदैन नि त, यतिखेर चाहिँ विद्यार्थीहरू देखिन्छ फेरि यहाँको स्टुडेन्टहरू। बजार उठ्दो रहेछ त यार यो बाटो त, गाडी हिँड्न नपाउँदो रहेछ ल। ओहो, म त यता चाहिँ सपिङ गर्न आउनु पर्ला जस्तो छ। त्यो गाडी त आउनु नपाउने, कसरी गाडी आइरहेछ विद्यार्थीहरू। ए बजार उठ्दो रहेछ यार। नेपालको जस्तो त्यो घुइँचो चाहिँ हुँदैन क्या फेरि। नेपालमा त बजार उठ्यो भने त होइन खप्पिन सक्ने भिड हुन्छ नि त, त्यो यहाँ चाहिँ त्यस्तो भिड हुन्न। म कन्फ्युज भएँ क्या, यो क्लिनिक चाहिँ कतातिर हो है? सिगुवा मात्रै छ, यो दाँतको मात्रै होइन, उरी त्यहाँ पो हो कि क्या हो? इबी इन पुगुवा ऊ त्यहाँ रहेछ ल, उता जानुपर्ने रहेछ म। ल ठ्याक्कै यही हो हस्पिटल।
हस्पिटल होइन क्लिनिक हो, म ट्याक्कै त्यहाँ जान्छु। यताबाट बाटो काट्नुपर्छ होला। पार गर्न दिँदैन क्या, दुई तला माथि।
아이스크림을 많이 먹었어요.
ल फाइनली म चाहिँ हस्पिटल गएर चेकअप गरेँ होइन, मजाले चेकअप गरिदियो। पहिला यो मेडिकल गर्न आउने त्यो मेडिकल सेन्टरबाट गरेको थियो कि तिनीहरूले बोलाएको थियो क्या, तिनीहरूले चाहिँ औषधि मलाई दिएको थियो होइन। त अहिले चाहिँ नाक कान घाँटीको हस्पिटलमा गएर मैले चेकअप गरेँ। सो अब चाहिँ म यहाँबाट लाग्छु है। औषधिहरू दिएको छ, औषधिहरू खान्छु। जुन मैले युज गरिरहेको त्यो स्प्रे चाहिँ युज नगर भनेर भन्यो होइन। अब के के औषधि दियो म माथि देखाउँछु। म अब अलिकति यहाँ सपिङ गर्छु, त्यस पछाडि म जान्छु सिधै। कस्तो क्या, म पहिला त्यस्तो गाह्रो हुन्थ्यो होइन, मलाई यहीँ आउन चाहिँ मलाई थाहा नभएको क्या। मेरो रुमबाट यहाँ आउन त लगभग साइकलमा होइन 15 मिनट पनि लाग्दैन क्या। म अहिले जुन गाह्रो भयो नि अनि चाहिँ म आएँ क्या। पहिलो पनि हस्पिटल गएको हो, तर त्यहाँ चाहिँ कसरी चेक गरिदियो भने त्यो मिसिनहरू लाएर चेक गर्दैन क्या होइन। नर्मल औषधि दियो, त्यो औषधि खाइन्जेल चाहिँ ठिक भएको थियो एक हप्ता जति होइन, त्यो पोहोर हो, त्यहाँदेखि त जस्ता त्यस्तै। सो अहिले म एकदम अलिकति बिजी सहरमा छु होइन। यहाँ चाहिँ प्रायः यसरी बजार लाग्दो रहेछ है, फर्स्ट टाइम देखेको होइन। यसरी यो छुट्टी नभएको दिन चाहिँ म निस्केको थिइनँ नि त, शनिबार आइतबार। शनिबार आइतबार चाहिँ यहाँ खासै हुँदैन, अरू बेला त निकै भिडभाड हुँदो रहेछ क्या। त्यही हो, अब अलिकति आशा लाग्यो क्या होइन। मिसिनहरूभित्र त्यो नाकको पलभित्र मिसिनहरू लगाएर चेक गरिदियो होइन। अनि त्यहाँ मेरो नाकको भित्र चाहिँ एउटा के त्यस्तो कालो रहेछ है, कालो भएको सायद मैले यो बढी यो स्प्रे युज गरेर होला होइन। स्प्रे युज गरेको ठ्याक्कै एक वर्ष अलि नाग्यो क्या। जबदेखि यो मलाई समस्या भएको हो त्यहाँदेखि हो होइन। अनि स्प्रे युज गरुन्जेल चाहिँ हुने, स्प्रे युज गर्न छोडेपछि फेरि त्यही हो। अनि डक्टरले पनि युज नगर्नु भन्यो। सो हेरौँ अब औषधि दिएको छ थोरै, त्यस्तो धेरै पनि होइन, त्यस्तो धेरै खर्च पनि उठेन हौ। लगभग डक्टरको चार्ज 1500 अनि औषधिको त्यही 4000 भनेपछि 5-6 हजार, लगभग 6000 7000 नेपाली। अनि अस्ति म नेपाल छुट्टीमा जाँदा होइन त्यो प्रब्लम बिस्तारै हट्दै गयो क्या। औषधि मैले यहीँबाट लगाएको थिएँ होइन त्यो स्प्रे, अनि गएको एक हप्ता जति चाहिँ त्यस्तै त्यस्तै भएको थियो, पछि आफै निको हुँदै गयो क्या, युजै गरिनँ। अनि फेरि यहाँ पछि फेरि प्रब्लम सुरु भयो। यो अरू बेला चाहिँ होइन, यो जाडोको बेला चाहिँ एकदम सताउने क्या। ल यहाँबाट म लान्छु, सो भिडियो चाहिँ म खिच्दिनँ। ल म यहाँनिर सपिङ गरेँ होइन, सपिङ गरेर निस्केँ। नर्मली मेरो त्यहाँनिर खजाना राख्ने एउटा भाँडा किन्नु थियो, त्यो भाँडा किनेर म निस्किँदैछु। सो अब फेरि राइडमा भेटौँ है त। मौसम यहाँको आज यस्तो गडबड छ क्या, आज होइन निकै भयो नि कन्टिन्यू यो महिना लगभग यस्तै यस्तै छ। अनि घाम लाग्ने होइन, फेरि मौसम पुरै धुम्म छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। सायद मलाई लाग्छ आज बेलुकी चाहिँ मजाले पानी पर्नेवाला छ। सो अब म यहाँबाट हिँड्छु है त। कुन बाटो जाउँ हो, म निस्किसकेँ गाइस। जिन्दगीको गोरेटोमा चिसो चिसो छ मौसम पनि अलिकति। अब चाहिँ मलाई अलिकति ढुक्क भयो, मिसिन पुरा लाएर सफा गरिदियो, हेरिदियो, सबै भिडियोमा देखिँदो रहेछ क्या।
मेरो नाकको माथि दुलोभित्र चाहिँ कालो खै के देखिरहेको थिएँ मैले, यस्तो भइरहेछ भन्थ्यो। अनि मैले युज गरिरहेको औषधि चाहिँ युज नगर्नु भनिरहेछ होइन। जहिले यहाँ चाहिँ ट्राफिक हुन्छ क्या, रातो बत्ती बलिरहेको हुन्छ यार कहिले पनि। भाइ गाइस रात परिसक्यो, के गर्ने त हौ अब, रात परिहाल्छ एकैछिनमा। र मैले पसलमा के खानेकुरा खाएको थिएँ, अलिकति भोक लागेको थियो है। भोक त त्यस्तो लागेको त होइन है, र कस्तो कि अब पसलमा छिरेपछि के नखाइ त चित्तै बुझ्दैन क्या। हावा एकदम आइरहेछ क्या, यताबाट हावा हानिरहेछ, भोइस कस्तो आइरहेछ थाहा छैन है। यो नाइट मोडमा खिचिरहेको छु है, नाइट मोडमा त्यस्तो राम्रो त आउँदैन होइन पक्कै पनि। अब अलिकति रात परिसक्यो नि त धेरै। र यो अगाडिको माउन्ट छ नि, त्यो एकदम हल्लिरहेछ क्या है, के भयो है। भिडियो खिच्दा पनि पुरा त्यो क्यामेरा हल्लिरहेको हुन्छ क्या, एक्सन क्यामेरा। मैले यो क्यामेराको सेटिङ अलिकति मिलाउनु नजाने हो कि होइन, त्यस्तो राम्रो आइरहेको छैन क्या। अलिकति राति पनि होइन अलिक गिजुक मिजुक गिजुक मिजुक गिजुक मिजुक आइरहेछ, अलिक क्लियर आउनु पर्ने हो नि त होइन। अब यतिसम्मको अँध्यारोमा त राम्रै आउनु पर्ने हो जस्तो लाग्छ है। म आज गएर एकचोटि यसको सेटिङ हेर्छु, भ्याउँछ हौ यहाँ। ठुलो ठुलो क्यामेरा छ होइन, ठुलो क्यामेरा यसरी माउन्ट गर्न मिल्दैन है, यो एक्सन क्यामेरा हो। अनि अर्को पकेट 3 छ, अब त्यो पनि यसरी खासै राम्रो हुन्न क्या। हुन चाहिँ यता चेस्टमा माउन्ट गरेर भिडियो खिच्न चाहिँ मिल्छ होइन, तर त्यस्तो राम्रो हुन्न क्या त्यो क्यामेरा चाहिँ होइन। खासमा त्यो भ्लगिङ क्यामेरा त्यो यसो हातमा लिएर यसो हिँड्दै भ्लगिङ गर्ने हो होइन। यो चाहिँ यसरी नै माउन्ट गर्ने हो क्या, यसरी माउन्ट गर्ने हो। अनि नै यो चाहिँ एक्सन क्यामेरा भयो नि त। मसँग जम्मा 3टा क्यामेरा छ है, मेरो फोनसँग 4वटा। मेरो फोनबाट चाहिँ म खासै खिच्दिनँ होइन, फोनकै लागि मात्रै युज हुन्छ होइन। फोनबाट गर्ने भए त म किन दुई दुई तिन तिनवटा क्यामेरा किन्थेँ र। मसँग एउटा DSLR छ क्यानोनको, त्यो चाहिँ म प्रायः भिडियोभन्दा पनि फोटो खिच्न मात्रै युज गर्छु होइन। त्यो त्यति साह्रो फोटो खिच्दिनँ म अलिकति भिडियोमै म फोकसिङ छु है। यसो भ्लगिङ गर्दा चाहिँ त्यही हो, यो एउटा क्यामेरा भइगयो, यो अर्को मेरो DJI छ, त्यो क्यामेरा युज गर्छु। जस ठिक छ, यतिको क्यामेरा क्वालिटी राम्रो छ, ब्याट्री ब्याकअप टन्नै दिन्छ यसले पनि। गोप्रोभन्दा त कति गुणा राम्रो राम्रो क्या। म झन्डै गोप्रो किन्न आँटेको थिएँ होइन, तर गोप्रोको अलमोस्ट 1 our पनि ब्याट्री त्यति ब्याकअप दिँदैन क्या। यसले त लगभग ल जे खिचे पनि 2 घन्टा त मजाले दिन्छ हौ, 2 घन्टा होइन। अनि कम्बो सेटमा छ, जम्मा 3टा ब्याट्री हुन्छ, 3टा ब्याट्री इनफ हुन्छ। प्रायः म अहिलेसम्म मैले पुरा ब्याट्री सिद्धिने गरी चलाएको भनेको एकचोटि हो, त्यो पनि एउटा ब्याट्री। 3टा ब्याट्री कहिले सिधा छ, 2टा ब्याट्री पनि सिधा छैन क्या, त्यतिसम्मको ब्याकअप दिन्छ क्या। अनि 3टा ब्याट्री फुल चार्ज गरेपछि त इनफै हुन्छ। अनि अर्को मेरो DJI मसँग धेरै छ हौ यार, DJI मसँग ड्रोन पनि छ, नियो ड्रोन छ। तर त्यो चाहिँ मैले नेपालमै छोडेको छु होइन। खासै त कोरियामा त्यति जताततै उडाउन मिल्दैन, नेपालमा पनि हुन त मिल्दैन होइन। तर नेपाल जति सजिलो चाहिँ यहाँ छैन क्या, यहाँ चाहिँ गाह्रो हुन्छ क्या। म यता 2-3 ठाउँ उडाएँ होइन, अस्ति नेपाल छुट्टीमा जाँदा चाहिँ कति उडाएँ उडाएँ क्या। म त्यो भिडियोहरू पुरा हाल्ने भनेर मैले मेरो हार्ड डिस्कमा सेभ गरेको थिएँ होइन। लास्टमा के भयो यार, खत्तमै भयो, सबै डाउन उडिगयो क्या। अस्तिको चाहिँ मेरो त्यो नियो चाहिँ कस्तो हुन्छ भने त्यो भ्लगिङ गर्नलाई मात्रै राम्रो हो क्या होइन। त्यो चाहिँ हावाले अलिकति माथि माथि उडायो भने पनि हावाले उडाइदिन्छ है, त्यहीबाट त्यो चाहिँ त्यति बेटर लागेन मलाई। आज योपल्ट चाहिँ DJI air किन्छु कि अर्को त्यो सानो 249 ग्रामको त्यो किन्छु, फिक्सै छैन। लगभग 13 लाख भनेपछि 1,30,000 पर्छ नेपाली। त्यतिखेर अब हेरौँ, अब अर्को वर्ष छुट्टी गइन्छ, त्यतिखेर चाहिँ बबाल बबाल ड्रोन सटहरू म लिने विचार गरेको छु। अस्तिको पल्ट पनि लिएको हो है, तर कस्तो हो भने त्यो एडिटिङ गर्न नपाइ कि अब कोरिया आएर यताबाट अपलोड गरौँ भनेर सोचिरहेको, कहाँ सबै उडेछ क्या। कस्तो चित्त दुख्यो भने यार, त्यस्तो लङ ट्राभल गरेको थियो है, कता कताको सिन कस्तो दामीहरू थियो है, सबै काचाकुचुक उड्यो क्या। तर जस अब योपल्टको मेरो नेपालको मेरो छुट्टीको यात्रा चाहिँ खतरा हुनेवाला छ है। एक्सट्रिम मेरो ट्रिप हुनेछ सुदूरपश्चिमतिर। अब हेरौँ कहाँ कहाँ पुगिन्छ। महाकालीदेखि लिएर रारासम्मको सोच चाहिँ बनाएको छु। मनाङ मुस्ताङ त भइ नै गयो। अब बाइक चाहिँ कस्तो किनिन्छ हेरौँ। अस्ति त म त अनि स्कुटरमा ताप्लेङसम्म पुगेँ नि यार। मेरो एउटा स्कुटरले है 2500 किलोमिटर म कुदेँ क्या। 2500 भनेको थोरा हो त नि एउटा स्कुटरमा। जियोको स्कुटर होइन, धन्न राम्रो थियो र म चाहिँ नि कस्तो कच्ची बाटोहरू कुदाएँ है, दामी भएको क्या। कहीँ कतै एकचोटि पनि लडेन पनि, कस्तो सेफ राइड पनि भएको थियो। जिउसिउ पनि नदुख्ने क्या स्कुटरमा त। योपल्ट चाहिँ म अलिकति अफरोड बाइकै किन्छु होला सायदै होइन। एउटा रोयल इनफिल्डको हेरिरहेको छु है, अहिलेको लेटेस्ट हन्टर 350 अथवा क्लासिक 350 दुइटामा एउटा हुन्छ। नभए अब ड्युक हुन्छ कि यामाको MT-15 हुन्छ कि, किन्नु चाहिँ म किन्छु, कुन किन्छु फिक्स छैन। होन्डाकै 2.0 पनि किन्न सक्छु है। योपल्टको मेरो जर्नी चाहिँ खतरा हुनेवाला छ है गाइस, दामी हुनेवालामा छ। 3-4वटा बाइक हुन्छ होइन, सरर जाने हो, एक्सप्लोरिङ गर्ने हो क्या। लगभग अब म मेरो रुम पनि आइपुग्न आँटेँ। अब यहाँबाट म सट्टै रुम पुग्छु अनि खानेकुराहरू पकाइ खाएर अनि म चट्ट अनि आराम गर्छु। अब भोलि पनि एक दिन छुट्टी छ, भोलि चाहिँ सायद म निस्किन्छु होला अलिकति मौसमले साथ दियो भने। तर मौसम चाहिँ खुल्ला जस्तो चाहिँ लागेन होइन, खराब भइरहेछ नि त। अनि यस्तो खराब मौसममा त फेरि होइन साइक्लिङमा निस्केपछि त गाह्रो हुन्छ, कुदाउनु सकिँदैन पानीमा भिज्दै त। अब गाडीमा हिँड्नु के, गाडीमा कति हिँडिराख्नु यार। भोलि चाहिँ म भ्लगिङकै लागि निस्किन लागिरह हो, त हेरौँ है कतिको हुन्छ है। अब मौसमले साथ दियो भने मात्रै, साथ दिएन भने त फेरि सक्यो। कम्पनीमा के हो? यसै हो, यसै हो छोवा, नमस्ते। यो बुढो चाहिँ यहीँको बुढो हो, ड्राइभर हो के अहिले छ कि? पहिला म यहाँ मेरो मात्रै साइकल हुन्थ्यो होइन, अहिले हेरौँ त कतिवटा साइकल हुन्छ। आमामा, साइकलै साइकल छ यार। यो मेरो यो लुगाको, यो हाम्रो अमनको, त्यो थाइल्यान्डीहरूको, यो कसको थाहा भएन। चाबी लाएन भने त फेरि खत्तम हुन्छ कि यहाँ त, चाबी त लगाइहाल्नुपर्छ। काम त होला त, बत्ती त नमार्नु पर्ने हो त्यही पनि। हौ काम रहेनछ नि आज। ल गाइस, म फाइनली रुम आइसकेँ होइन। एउटा भाँडा ल्याएको छु होइन, यहाँ चाहिँ मेरो यो ड्राई नट्सहरू खानलाई होइन टन्न ल्याएको छु। यो सजिलो हुन्छ होइन, दुई तिनवटा आइटमहरू राख्नलाई। आइटम त 6-7वटा छ होइन, तर मिक्स गरेर राख्न सजिलो हुन्छ क्या। यो एउटा ल्याइहालेँ होइन। अब त्यस पछाडि मलाई औषधि त्यस्तो धेरै त दिएन है। यो यस्तो यस्तो यो दिएको छ, यो के दिएको छ, दुईवटा दिएको छ यस्तोमा, दुईवटा औषधि दिनको 3 पल्ट खानुपर्ने अरे, 2 दिन 3 दिन, 3 दिनको औषधि दिएको छ। स्पेसल अरू के होइन, यो ट्याक्कै यो बनाएर खाने यो खोतोङ छ, यो के को मासु, यो खसीको सुप स्पेसल, यो तताएर खाने हो होइन। आज म र मेरो लुगा दुईजनाले खान्छौँ, त्यही हो। अब आजको भ्लग यस्तै हो होइन। है हस्पिटल गइयो, अब हस्पिटलभित्रको त खिच्न पाइएन होइन, नर्मली त्यही हो। मौसम चेन्ज भइरहेछ होइन। मेरो नाकको प्रब्लम चाहिँ लगभग एक वर्षै भयो। अनि जुन मैले युज गरिरहेको थिएँ नि यो औषधि, यो स्प्रे हो क्या, सट्टै नाकमा दुलो माथि राखेर सट हान्ने हो, नाक चाहिँ खुलिन्छ एकैछिनमा होइन। अनि 6-7 घन्टा चाहिँ के हुन्न। त्यस पछाडि यो एउटा ल्याएको छु, यो चाहिँ थाइल्यान्डको माल हो है। यो चाहिँ कस्तो हुन्छ भने भिक्स हो क्या, यो चाहिँ पहिला त्यो ठ्याक्कै नेपालमा पहिला सञ्जीवनी भनेर यस्तै एउटा आउँथ्यो नि सन्चो, ठ्याक्कै यो होइन, यो यस्तो सन्चोको खोलमा यस्तो सिसामा सानो सञ्जीवनी भनेर आउँथ्यो, ठ्याक्कै त्यसकै टेस्ट छ क्या, त्यसकै बास्ना आउँछ क्या। यो चाहिँ मैले मेरो थाइल्यान्डको साथीलाई उसले युज गरेर देखेँ क्या, नेपालबाट तिम्रो देशबाट यो ल्याइदियो भनेको पाउँदैन भन्थ्यो। ठ्याक्कै मैले आज चाहिँ एउटा एसियन मार्टबाट किनेको। र त्यही हो गाइस, यहाँहरूलाई मेरो ब्लग कस्तो लागिरहेछ, के लागिरहेछ, यहाँहरूले साउथ कोरियामा के कुरा हेर्न मन लागिरहेछ, प्लिज कमेन्ट गरिदिनु होला होइन, मन पऱ्यो लाइक नै गरिदिनु होला भन्दै अब अर्को एपिसोडमा फेरि भेटौँला। ओके, तपाईँहरूको दिन शुभ रहोस्, शुभरात्रि, शुभ दिन, अलवेज अल टाइम है त। Okay, bye.